मोबाइलवाला खोइ, मोबाइलवाला।
मोबाइल कोसँग छ?
अगाडि हेर बहिनी, अगाडि।
1 2 3 go.
शशाङ्कजी, यहाँलाई एमएमएस च्यानलमा स्वागत छ।
Thank you so much. अहिले जति पनि यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवरहरूलाई नमस्ते भन्न चाहन्छु।
ओके, अनि अब सयौँ म्युजिक भिडियोहरू डिरेक्ट गरिसक्नु भएको छ। आज चाहिँ नेपालको यत्रो हस्तीहरूसँग चाहिँ तपाईँले यो म्युजिक भिडियोलाई डिरेक्ट गर्दै हुनुहुन्छ, के फिल गरिरहनु भएको छ?
एकदमै गौरवान्वित महसुस गरिरहेको छु। हुन त पहिला पनि मैले राजेश दाई करिश्मादेखि लिएर अब अहिले सरेका पल छ के केसम्म हुन्छ नि धेरैलाई गराइसकेको थिएँ, तर आज चाहिँ एउटै म्युजिक भिडियोमा उहाँहरूलाई मर्ज गरेर खेलाउन पाउँदा अत्यन्तै खुसी छु म। अब आज यस भिडियोमा चाहिँ राजेश मालदेखि सरोज खनाल, रमेश ढुङ्गानादेखि हाम्रो उत्तम केसी दाईदेखि लिएर निर्मल शर्मा, हाम्रो सरिता लामिछाने, हाम्रो धेरै भेटरान कलाकारहरू लिएर एउटै भिडियोमा गराउन पाउँदा एकदमै खुसी लागिरहेको छ।
यो म्युजिक भिडियोको मेसेज के जानेछ त?
यो खास हाम्रो एउटा नेसनल सङ हो होइन, एउटा देशप्रतिको माया एउटा डिफ्रेन्ट हाम्रो हुन्छ नि, विभिन्न भाषाभाषी जे भए पनि एउटा कल्चर हाम्रो एउटा चाहिँ एउटै छ। हामी सम्पूर्ण भाषाभाषीहरूको एउटा नेपालीको एउटा पहिचान, एउटा फिल एउटै छ भन्ने कुरा चाहिँ यो गीत मार्फत चाहिँ दिन खोजिएको छ।
हजुर, व्यस्तताका बावजुद पनि समय दिनुभयो, thank you very much.
Thank you so much.
Ready, sound. Sound please.
कस्तो फिल गरिरहनु भएको छ? मैले यहाँले अपकमिङ कलाकारदेखि लिएर चाहिँ नेपालको हस्ती कलाकारहरू सबै वेल नोन फिगरहरू आज यहाँ हुनुहुन्छ। सो तपाईँको पर्सनल भ्यू चाहिँ के रहन्छ?
एकदम रमाइलो अनि अब भाग्यमानी जस्तो पनि लागिरहेछ। अब हामी अब धेरै दाजुहरू हुनुहुन्छ होइन, अब कलाकारहरू, अब उहाँहरूसँग हामी यसरी भेट्ने चान्सहरू धेरै कम हुन्छ, तर आज हामी सबैजना एकै ठाउँ एउटै गीतमा छौँ, त्यही भएर एकदम आफूले भाग्यमानी सोचिरहेको छु।
हजुर, thank you very much. के अन्त्यमा तपाईँहरूको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ त?
विशेष गरी यो एउटा हाम्रो अत्यन्तै महत्त्वाकाङ्क्षी गीत। अब मेन त हाम्रो गीतकार आलोक चामलिङलाई विदेशमा हुनुहुन्छ, विदेशमा रहेर पनि नेपाल प्रेम, एउटा देश प्रेमको भावनामा ओतप्रोत गीत एउटा लेख्नु भएको छ र मलाई एउटा मौका के दिनुभयो भने सङ्गीत गर्ने मौका दिनुभयो र त्यसलाई फेरि हाम्रै आवाजमा मनिषा राई अनि मेरो आवाजमा गाउने मौका दिनुभयो। उहाँको ठुलो सपना हो यो गीतबाट उहाँले केही आफ्नो नाम पनि उहाँको होस् होइन, धेरै गीतहरू उहाँले निकालिसक्नु भएको छ, नेपाली गीत सङ्गीतलाई धेरै योगदान दिइसक्नु भएको छ र यो गीतबाट अब धेरै धेरै हस्ती कलाकारहरू सँगसँगै भएको यो गीतबाट एउटा देश प्रेमको भावना बोकेको गीतले सबैलाई एउटा नेपाली दाजुभाइहरूलाई एकजुट बनाओस् होइन, नेपाली मनको भावना आओस् र उहाँको पहिचान पनि सँगसँगै हामी सबैको अगाडि यसरी नेपाली गीत सङ्गीतमा अगाडि बढोस् भन्ने उहाँको इच्छा छ। उहाँको सपना छ, त्यस सपनालाई अब सफल कतिखेर हुन्छ भन्दाखेरि सबै भ्युवर्सहरूले एउटा देशप्रेमको गीतलाई पनि एउटा त्यही भावनाकै रूपमा हेरिदिनु होला, हामीलाई अब माया गरिदिनु होला सधैँ झैँ होइन। हाम्रो अब एमएमएस च्यानल पनि त्यतिकै माया गर्नु भएको छ, त्यसलाई पनि माया गरिदिनु होला र नेपाली गीत सङ्गीतहरू सम्पूर्ण गीत सङ्गीतहरूलाई नेपाली गीतलाई विशेष प्राथमिकता दिनु होला भन्न चाहन्छु म।
मनिषाजी, के भन्नुहुन्छ तपाईँको फलोवर्सलाई?
त्यही हो, अब हाम्रो यो एउटा ऐतिहासिक गीत हो, देशको गीत हो, त्यही भएर सबैजनाले एकचोटि हेरिदिनु होला। अब यो नयाँ पिँढीदेखि पुरानो हाम्रो सबै अग्रज दाजुहरू सबैजना कलाकारहरू समेटिएको यो एउटा गीत हो, त्यही भएर सबैजनाले एकचोटि हेरिदिनु हुन रिक्वेस्ट गर्छौँ। उहाँहरूको एउटा भ्युवर नै हामीलाई एकदम सपोर्ट गर्छ।
हजुर, Thank you.
Thank you.
मलाई आउँछ छैन, बिस्तारै हान्नुपर्छ कि हावा हान्नु हुँदैन। एउटा हातले मात्रै हुन्छ दुईटा हातले। बिस्तारै बिस्तारै पार्नु धेरै।
उत्तमजी, यहाँलाई एमएमएस च्यानलमा स्वागत छ।
नमस्कार।
हजुर, अनि के फिल गरिरहनु भएको छ यस्तो तपाईँहरू हस्तीहरू चाहिँ एउटा म्युजिक भिडियोमा सबैले काम गरिरहनु भएको छ।
होइन, यो कस्तो महसुस भइरहेछ भने मलाई चाहिँ एउटा मैले एउटा यो म्युजिक भिडियो मात्रै नभएर एउटा राष्ट्रिय गीतको म्युजिक भिडियो हो। राष्ट्रिय गीत भनेपछि मलाई चाहिँ आफ्नो देशप्रतिको माया मनदेखि नै जागेर आउँछ। अनि कसैले मलाई राष्ट्रिय गीतको म्युजिक भिडियो बनाउँदैछु, खेलिदिनु पऱ्यो दाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, अनि म हत्तनपत्त आइहाल्छु। त्यसो भएर म यो राष्ट्रिय गीतको लागि चाहिँ एकदम यो म्युजिक भिडियोमा खेल्न आइरहेको छु। यहाँ फेरि म आउँदाखेरि यहाँ थुप्रै कलाकार साथीहरू होइन, ठुल्ठुला हस्तीदेखि लिएर भर्खर यो क्षेत्रमा लागेका साना भाइ बहिनीहरूसित नाच्नु भएको छ।
हजुर
हामी कलाकारहरूको साथमा भाइ बहिनीहरूसित नाच्दा रमाइलो भइरहेछ।
हजुर, अब आइरहेको नयाँ कलाकारहरूको लागि पनि एउटा मेसेज छोडिदिनुहोस् न त।
होइन, म्यासेज त यस्तो छ, हामी जहिले पनि आफ्नो कामप्रति इमान्दार हुनुपर्छ, लगनशील भएर काम गर्नुपर्छ र यो पेसामा आउने जो कोहीलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you very much.
MMS Entertainment.